नमस्कार, एबीसी टेलिभिजनको पर्दामा यहाँहरू यति बेला हेर्दै हुनुहुन्छ कार्यक्रम म्युजिक इन्फो। हजुर, कार्यक्रम म्युजिक इन्फोमा सदाझै विभिन्न म्युजिक कम्पनीहरूले उत्पादन गरेका म्युजिक भिडियोहरूका झलकहरू सँगसँगै र एकजना अतिथि कलाकारसँगै म उपस्थित भइसकेको छु, कार्यक्रम सञ्चालिका प्रीति आले। र यहाँहरूलाई आज पनि हामी एकजना यस्तो अतिथिसँग भेट गराउनेछौँ, कुराकानी गराउनेछौँ। अत्यन्तै चर्चित गायक, मोडल र आफैमा सर्जक पनि हुनुहुन्छ। यहाँलाई आजको अतिथिसँग कुराकानी र भेटघाट गर्नुभन्दा अगाडि केही म्युजिक झलकहरू। साङ्गीतिक विश्रामपछि फेरि पनि स्वागत छ यहाँहरूलाई कार्यक्रम म्युजिक इन्फोमा। र आज पनि अहिले पनि हामी हाम्रो अतिथिलाई स्वागत गर्न गइरहेका छौँ। अत्यन्तै चर्चित गायक, पछिल्लो समयमा अत्यन्तै चर्चामा रहनुभएका गायक, मोडल र सर्जक पनि हुनुहुन्छ, प्रकाश सपुतजी हुनुहुन्छ आज हामीसँग। आउनु, स्वागत गरौँ प्रकाश सपुतज्यूलाई। स्वागत छ यहाँलाई कार्यक्रममा।
धेरै धेरै धन्यवाद र एबीसी टेलिभिजनमा कार्यक्रम म्युजिक इन्फो हेरेर बस्नुहुने सम्पूर्ण दर्शकमा म कलाकार प्रकाश सपुतको हार्दिक नमस्ते।
मान्छे हेर्दा एकदमै चिटिक्क पर्नु भएको छ। यो नयाँ जेनेरेसनको मान्छे, नयाँ पुस्ताको मान्छे, यङ मान्छे, सिनेमाको हिरो भन्दा पनि कम देखिनुहुन्न र चट्ट हेर्दा पप गायक जस्तो देखिनुहुन्छ। लोकदोहोरीतिर कसरी झुकाव भयो?
आउटलुकिङ एउटा कुरा होला, तर हामी चाहिँ गाउँघरतिरको मान्छे होइन। गाउँतिर अब लोकदोहोरीकै वातावरणमा हुर्क्यौँ, लोकदोहोरी सुन्दै लोकदोहोरी गाउँदै हुर्क्यौँ।
हजुर।
अनि यो हुलिया चाहिँ अब पछि सहरले फेरेको हो होइन, तर भित्री जुन किसिमको सोचाइ, भित्री मन छ त्यो चाहिँ अझै गाउँमै छ, लोकगीतमै छ।
हजुर, गाउँमै छ।
हजुर, बागलुङ जिल्लाको धम्जा गाविसमा पर्छ मेरो गाउँ चाहिँ।
गाउँ, हजुरको गाउँ धम्जा गाविसमै छ मन अहिले पनि?
हजुर, त्यहीँ छ, अझै पनि त्यहीँ छ भनौँ न। त्यो हिसाबले चाहिँ अलिकति नयाँ जेनेरेसन भएको हुनाले नयाँपन ल्याउन खोज्नु अथवा अलि नक्कल पार्न मन लाग्नु एउटा कुरा होला, तर लोकगीतप्रति
हजुर। तपाईँको, मलाई लाग्छ तपाईँको समकक्षी साथीहरूले, अन्य साथीहरूले अब बागलुङकै भनौँ अर्थात् बजार, सहर बजारमा आइसक्नु भए पछाडि तपाईँसँगको घुलमिल हुने साथीहरूले, केही साथीहरू होला लोकगीत भन्ने बित्तिकै नाक खुम्च्याउला, अर्थात् लोकगीतलाई अलिकति हेला जस्तो गर्लान्, मन नपराउने जस्तो गर्लान्, कस्तो लाग्छ तपाईँलाई?
कहिलेकाहीँ चाहिँ हुन्छ त्यस्तो। अब स्पेसली कलेज पढ्ने टाइममा पनि होइन, जब +2 गरिरहँदा पनि धेरै साथीहरूलाई दोहोरी मन नै नपर्ने होइन, धेरै सुन्दै नसुन्ने होइन।
हजुर।
दोहोरी त जो सुने पनि जुन सुने पनि एउटै जस्तो लाग्छ, अनि कस्तो बोरिङ, कति लामो हुने हो है दोहोरी है होइन।
हजुर।
यहाँबाट पोखरा जानु पऱ्यो भने पोखरा पुग्दासम्म एउटा गीत सकिँदैन, कस्तो त्यस्तो गीत कसरी गाउँछौ तिमीहरू भन्ने क्या उनीहरूलाई अचम्म लाग्ने दोहोरी।
हजुर।
तर दोहोरी मन पराउने एउटा जेनेरेसन छ होइन, एउटा छुट्टै माहौल छ, छुट्टै श्रोताहरू दर्शकहरू हुनुहुन्छ जसले लोकदोहोरीलाई असाध्यै माया गर्नुहुन्छ।
हजुर।
मैले यता कता भन्ने पनि गरेको छु, 18-20 वर्ष इन्डियामा जागिर गरेर आएको कुनै नेपालीले मोबाइलमा दोहोरी घन्काउँदै हिँड्छ होइन, तर राम्रोसँग सहर पनि नदेखेका साथीहरूले हनी सिंहको दिले पानी सुन्छन् होइन। त्यो आफ्नो स्वभाव, आफ्नो उसको कुरा हो। मेरा धेरै साथीहरूले दोहोरी सुन्दैनन्, उनीहरूसँग बस्यो भने म पनि बाध्यताले हिन्दी गीत सुन्नुपर्ने, हिन्दी फिल्महरू हेर्नुपर्ने हुन्छु होइन।
हजुर।
तर यद्यपि म आफूले गाउन दोहोरी मनपर्छ र मलाई के पनि विश्वास छ भने अझै पनि नेपालमा धेरै दर्शकहरू श्रोताहरू हुनुहुन्छ जसले असाध्यै दोहोरी मन पराउनुहुन्छ, सुन्नुहुन्छ।
न्यू जेनेरेसनको पनि अलिकति झुकाव अहिले पछिल्लो समयमा अलिकति देखिरहेछौँ, किन?
एकदमै त्यसले गर्दा अहिले म्युजिक प्याटर्न पनि अलिकति दोहोरीमा पनि चेन्ज भएको छ होइन, केही फरक नाच्ने खालका गीतहरू।
हजुर।
अनि के पनि छ भने मौलिकताको कुरा छ, स्वाभिमानको कुरा छ नि त। हामी नेपाली भएपछि नेपाललाई माया गर्नुपर्छ भन्ने धेरै जेनेरेसनले त्यो कुरा महसुस गरेको छ होइन।
हजुर। हजुर। हजुर।
जब नेपाललाई नै माया गर्ने हो भने नेपालीपनलाई पनि माया गर्नु पऱ्यो र लोकदोहोरी भनेको नेपालीपन हो होइन।
हजुर।
त्यो हिसाबले पनि मलाई लाग्छ नेपाली न्यू जेनेरेसनले पनि, युवा साथीहरूले पनि लोकदोहोरीलाई मन पराउनुहुन्छ।
गीत सङ्गीत क्षेत्रमा लाग्नुभएको कति भयो?
अनौपचारिक रूपमा त अब सानैबाट गीत गाइन्थ्यो होइन।
हजुर।
अब हामी अब सानैबाट हाम्रो रमाइलो क्षेत्र, अझ म पश्चिमको मान्छे होइन, अझै पनि गीत सङ्गीत गाउँघरतिर चाहिँ सानैबाट अनौपचारिक रूपमा गीत गाउँदै आइयो।
हजुर।
यद्यपि म काठमाडौँ आएर साङ्गीतिक रूपमा अथवा ठ्याक्क भन्नुपर्दा मेरो पहिलो एल्बम चाहिँ 2067 सालमा निस्केको थियो।
67 सालमा एल्बमको गीत
हजुर, पहिलो गीत चाहिँ मुसु मुसु नाहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर,
निकै चर्चित गीत, यो पनि निकै चर्चामा आयो। तपाईँको पहिलो गीत नै चर्चामा आयो भनौँ होइन?
एकदम त्यो हिसाबले भाग्यमानी हो म।
यदि मुसु मुसु नै हजुरको पहिलो गीत हो भने अत्यन्तै पहिलो गीतले नै चर्चा पायो र सफलता पनि पाउनुभयो।
हजुर एकदमै।
कस्तो कस्तो महसुस भयो हजुरलाई यो गीतमा प्रवेश गर्नलाई? कति कलाकारहरूले थुप्रै एल्बमहरू फ्लप भएर अनि मात्रै लाइटमा आइरहेको हुन्छ, तपाईँले पहिलो गीतमा नै सफलता प्राप्त गर्नुभएको छ, त्यसमा कस्तो महसुस गर्नुभयो आफैलाई?
यस्तो छ, म अब अचानक एल्बम निकाल्न आएको होइन, होइन।
हजुर,
म चाहिँ धेरै ठाउँमा प्रतियोगिताहरू गाउँदै, साङ्गीतिक क्षेत्रमा भिज्दै, होइन, कहिले पोखरा, कहिले बुटवल, कहिले बागलुङ, धेरै ठाउँमा चाहिँ लोकदोहोरीहरू प्रतियोगितामा भाग लिँदै, कहिले जित्दै हार्दै गर्दाखेरि एक किसिमले म चाहिँ प्रकाश सपुत एल्बमै ननिकाले पनि लोकदोहोरी कलाकार हो है भन्ने खालको चाहिँ मेरो क्षेत्रमा अथवा त्यो क्षेत्रमा जहाँ जहाँ बनिसकेको थियो।
बनिसकेका थिए। हजुर
त्यो हिसाबले अनि एल्बम छ कि छैन भन्ने कुरा हुँदाखेरि ए एल्बम चाहिँ हुँदो रहेछ भन्ने भएर निकालेको हो। जे होस् पहिलो एल्बम नै अब दिपसागर थापा, बेलीमाया गोर्खाली, शान्ता थापा र मैले मिलेर निकालेका थियौँ चारजनाले।
हजुर हजुर।
त्यसले गर्दाखेरि चाहिँ पहिलो एल्बम नै ए राम्रै गीत निकालेछ, होइन, गीत गाउँदै हिँड्थ्यो, प्रतियोगिताहरूमा राम्रै गाउँदै हिँड्थ्यो, जस एल्बम निकालेछ भन्ने हिसाबले पनि राम्रै चर्चा भयो भनौँ न।
त्यस पछाडि पनि थुप्रै गीतहरू यहाँको चर्चामा रह्यो।
हजुर, त्यसपछि मैले अधिकांश गीतहरू म आफैले गरेको छु।
आफै पनि गीत लेख्ने गर्नुहुन्छ? आफूले लेखेको? हजुर।
हरे हरे नारायण, सनाईको पेपे, डालीको फुल खस्यो लगायत धेरै गीतहरू म आफैले गरेको छु। तोरी भएछ र केही गीतहरू अग्रज स्रष्टाहरूसँग पनि सहकार्य गरेको छु।
यो गीत सङ्गीत क्षेत्रमा अहिले आएर तपाईँ अहिले भनौँ न सङ्घर्षरत हुनुहुन्थ्यो पहिल्यैदेखि नै, र अहिले आएर अत्यन्तै चर्चामा हुनुहुन्छ, विभिन्न कार्यक्रमहरूमा देश विदेशमा पनि अत्यन्तै व्यस्त हुनुहुन्छ। अनि तपाईँ आफैले आफैलाई भन्नुपर्दा अलि अगाडिको कुराहरू, सङ्घर्ष गर्दै गर्दाको दिनहरूलाई एकचोटि फर्केर हेर्नुपर्दा कस्तो तपाईँको अनुभव कस्तो छ?
एकदमै जब मान्छेहरूसँग सपना हुन्छ नि, एउटा महत्त्वाकाङ्क्षा हुन्छ नि, त्यो मान्छे कहिल्यै सुखी हुँदैन कि, कहिल्यै खुसी हुँदैन, होइन, किनकि ऊ केही न केही प्राप्त गरिरहन चाहन्छ। म एसएलसी पास गरेपछि नै लगतै सदरमुकाम झरेँ, होइन। हामी चाहिँ अब गाउँघरको मान्छे, एउटा भनौँ न एउटा सामाजिक स्तर ठिक्क मिडियम परिवारको मान्छे। त्यो हिसाबले मैले सानैबाट आफ्नो लागि आफै जो गर्ने, आफै काम गर्ने, आफै दुःख गर्ने, होइन, आफै दुःख गरेर पढ्ने। अनि त्यो पढाइ पढिसकेपछि अथवा केही कुरा मैले सिकेँ भने त्यसको छिट्टै सदुपयोग होस् भन्ने चाहने कि म चाहिँ। जस्तो मैले कम्प्युटर सिकेँ, मैले कम्प्युटर पढाउन थालिहालेँ, होइन, अथवा मैले चाहिँ केही समय चाहिँ रेडियोतिर पनि काम गरेँ, सिकेँ अनि रेडियोमा काम गरिहालेँ। भन्नुको मतलब मैले चाहिँ मलाई के बाध्यता थियो भने यदि मैले केही सिकेँ, मैले केही गरेँ भने त्यहाँबाट मैले तुरुन्त प्रतिफल पाउनुपर्छ, किनकि मलाई बाँच्नुपर्छ, होइन, बाँच्नको लागि चाहिँ मैले केही न केही प्राप्त गरिरहनुपर्छ, गर्नैपर्छ भन्ने मलाई बाध्यता थियो।
पाउनुपर्छ, लिनुपर्छ।
त्यो हिसाबले चाहिँ दुःख गरियो, होइन। तर के चाहिँ एउटा खुसीको एउटा सङ्गीतले मलाई के दियो भने सधैँ आत्मविश्वास चाहिँ दियो, होइन। जस्तो म प्रतियोगितामा गएँ भने पनि मैले राम्रो गाउनुपर्छ, होइन, मैले जित्नको लागि गाउनुपर्छ भन्दा पनि मलाई कतिपय ठाउँमा कतिपय स्थितिमा यस्तो भयो, मैले पुरस्कारको लागि गाउनुपर्छ, होइन, मैले यहाँबाट जितेँ भने यति हजार पुरस्कार पाउँछु, अनि मैले यसले चाहिँ पुस्तक किन्छु, यसले भर्ना हुन्छु, होइन, अथवा यसले यस्तो गर्छु, यसले यस्तो गर्छु। ममा एकदम त्यसले चाहिँ अनुशासित बनायो, त्यसले चाहिँ आत्मविश्वास बनायो। त्यो हिसाबले मलाई दुःख सँगसँगै दुःख र सफलता सँगैसँगै हुँदै आयो कि। त्यही भएर मलाई धेरैजनाले, हुन त म त्यस्तो चर्चित एकदमै व्यस्त म चाहिँ साङ्गीतिक क्षेत्रमा सफल भइसकेँ भन्ने त होइन, तर जति गरिरहेको छु नि मलाई देख्नेहरूले, मलाई नजिकबाट हेर्नेहरूले चाहिँ तैँले छिटो फट्को मारिस् यार, तैँले छिटो सफलता हासिल गरिस्, अथवा छिटो तैँले सोचे जस्तो कुरा पुरा गरिस् भन्नुहुन्छ कि।
हुन पनि मुसु मुसु नहाँस भन्ने एल्बम लगत्तै थुप्रै गीतहरू यहाँको चाहिँ हिट भएको छ, चर्चामा आएको छ एकदमै। त्योमध्ये एउटा तोरी भएछ पनि पर्छ, एकदमै धेरै दर्शक श्रोताहरूले एकदमै धेरै मन पराइदिनु भएको गीत, हामीलाई एक टुक्का गाएर सुनाइदिनुहुन्छ?
हजुर, पृथ्वी इन्टरटेनमेन्टबाट सम्झना भण्डारीको सहकार्यमा बजारमा आएको थियो। अलिकति डान्सिङ बिटको गीत हो यो।
हजुर।
तिमीलाई जस्तो बैंस एक दिन सबलाई आउने रहेछ, सबलाई आउने रहेछ, भाले पोथी देख्दा पनि हाँसो लाउने रहेछ, तोरी भएछ गाउँ छरेको बारीमा तोरी भएछ, दिन्न दिन्न भनेको मन चोरी भएछ। यस्तो खालको छ।
गीत असाध्यै मिठो लेख्नुहुन्छ, राम्रो लेख्नुहुन्छ, त्यही माथि अझै धेरै यहाँको चाहिँ प्रत्यक्ष जुन स्टेज प्रोग्रामहरू चाहिँ अझै आकर्षक रहने गरेको चर्चा अत्यन्तै बजारमा छ र विदेशमा पनि त्यसै कारणले यहाँले थुप्रै स्टेजहरू पाउनु भएको पछिल्लो समयमा हामी देख्छौँ, सुन्छौँ र धेरै व्यस्त हुनुहुन्छ। नेपालको स्टेजहरूमा, नेपालको विभिन्न कार्यक्रमहरूमा भन्दा विदेशको कार्यक्रमहरूमा, विदेशको स्टेजमा के फरक पाउनुहुन्छ?
यस्तो छ, नेपालको स्टेजहरूमा दर्शकहरू अलिक बढी हुन्छन् होइन, दर्शकहरू धेरै हुन्छन्, कतिपय परिचित दर्शकहरू हुन्छन् होइन।
हजुर।
ठाउँ विशेषले पनि कलाकारहरूलाई चाहिँ फरक पार्छ। जस्तो म कलाकार भएर पोखरा जानु, बुटोल जानु, दाङ जानु र म कलाकार भएर बागलुङ जानुमा धेरै फरक पर्छ होइन। बागलुङमा एक खालको आत्मीयता होला, दाङमा दर्शकहरू बिच अलिकति ग्यापिङ होला। त्यो हिसाबले एउटा पर्फर्मरलाई एकदम साँच्चीकै एउटा असल पर्फर्मरलाई चाहिँ 4 जना दर्शक भए पनि, 50 जना दर्शक भए पनि, हजारौँ दर्शक भए पनि फरक पर्दैन। तर विदेशमा फेरि के हुन्छ भने नेपालमा भन्दा तुलनात्मक हिसाबले अलि बढी आत्मीयता, अलि बढी माया होइन, अलि बढी चाहिँ नजिकबाट कलाकारलाई चाहिँ आहा यो हाम्रो नेपालको कलाकार होइन। किनकि देशको माया चाहिँ नेपालको माया नेपालमा हुनभन्दा नेपाल बाहिर हुँदा अझ बढी महसुस हुँदो रहेछ कि। अवश्य पनि नेपाल बाहिर हुँदा कोही नेपालबाट आयो भने उनीहरू त्यो अतिथि जस्तो महसुस हुन्छ नि त। अनि त्यसले गर्दाखेरि अलि बढी चाहिँ क्रेज, चासो, अलि बढी माया, अलि बढी सम्मान होइन, अलि बढी आत्मीयता, भेट्नु पाए, देख्नु पाए, एकछिन कुरा गर्नु पाए, फोटो खिच्न पाए भन्ने खालको चाहिँ क्युरिसिटी नेपालका दर्शकभन्दा विदेशका दर्शकहरूमा छ।
चासो, अलि बढी सम्मान।
यद्यपि एउटा पर्फर्मरको हिसाबले मैले भनिहालेँ, मलाई जहाँ जाँदा पनि उत्तिकै उत्साहित हुन्छु म, उत्तिकै मनबाटै प्रस्तुति गर्ने कोसिस गर्छु।
हजुर, आफैमा मोडल, आफैमा गायक र आफैमा सर्जक पनि हुनुहुन्छ प्रकाश सपुतजी। उहाँसँगको कुराकानीलाई हामी फेरि एकैछिन पछाडि जोड्ने छौँ। अहिलेको लागि छोटो साङ्गीतिक विश्राम।
साथीभाइ डिजिटल म्युजिक प्राली प्रस्तुत गर्दछ।
कलियुगको करतुत हो कि उजुनीको पाप, लौन हाम्रो लोकदोरीको हुन थाल्यो सखा कलाकार भन्नेहरूले। लेख्ने पनि कस्ता, गाउने पनि कस्ता, नाच्ने पनि कस्ता, निर्देशक नै कस्ता, सबै छोपेर बजाइहाल्ने जस्ता दोहोरीलाई फोहोरी बनाए कलाकार भन्नेहरूले।
पछि फेरि स्वागत छ यहाँहरूलाई कार्यक्रम म्युजिक इन्फोमा र आज हामी हाम्रो आजको विशेष अतिथिज्यूसँग कुराकानी गर्दैछौँ र कुराकानीलाई हामी जोड्छौँ। आज हामीसँग हुनुहुन्छ चर्चित गायक तथा नायक तथा सर्जक प्रकाश सपुतज्यू। फेरि पनि स्वागत छ यहाँलाई कार्यक्रममा।
धेरै धेरै धन्यवाद।
मैले यहाँलाई पछिल्लो समयमा जुन व्यस्त देखिरहेको छु त्यो अनुसार नेपालको केही कलाकारहरू अत्यन्तै व्यस्त हुनुहुन्छ विभिन्न कार्यक्रमहरूमा, देश तथा विदेशमा विभिन्न मेला महोत्सवहरूमा। यद्यपि धेरै अगाडिको समयभन्दा अहिले चाहिँ धेरै नै व्यस्त र केही कलाकारहरू चाहिँ कमाइको हिसाबले पनि दह्रो हुँदै जानुभएको हो कि त्यस्तो मैले देखिरहेको छु। अहिलेको पछिल्लो जेनेरेसनको कुरा गर्नुपर्दा तपाईँ जतिको कलाकारले चर्चामा जुन आउनु भएको छ, तपाईँ जतिको व्यस्त जति हुनुहुन्छ, यतिको व्यस्त रहने कलाकारले के कलाकारितालाई नै यो क्षेत्रलाई मात्रै आधार बनाएर जीवनशैली गुजार्न सक्ने सम्भावना छ?
एकदमै यो गहन प्रश्न हो, एकदमै मन छुने प्रश्न गर्नुभयो। अहिले हाम्रो सबैभन्दा ठुलो चिन्ताको विषय नै यही हो। हुन त म एकदमै नयाँ जेनेरेसन हो होइन, तपाईँले भने जस्तै म पछिल्लो पुस्ता, नेपाली लोकदोहोरी क्षेत्रलाई एकदमै पछिल्लो पुस्ता होइन, अब तयार हुन लागेको पुस्ता हुन्छ नि। एउटा जेनेरेसन थियो पहिला, त्यसपछि अर्को जेनेरेसन आयो होइन। मानौँ न पुरुषोत्तम न्यौपाने, नारायण रायमाझी होइन, त्यो खालको एउटा जेनेरेसन थियो। राजु परियार दाईहरू आउनुभयो होइन, बद्री पङ्गिनी दाईहरू आउनुभयो, अहिले पनि हुनुहुन्छ। त्यसपछि नयाँ पुस्ता ठ्याक्क पशुपति शर्मा, कुलेन्द्र विश्वकर्मा, खुमन अधिकारी, रामजी खाँड दाईहरू हुनुहुन्छ होइन, एउटा जेनेरेसन छ। त्यसपछिको जेनेरेसन हामी हौँ होइन। भन्नको मतलब हरेक कलाकारको एउटा समय हुन्छ, एउटा युग हुन्छ होइन। दर्शक श्रोताले पनि अहिले यो चलिरहेछ है भन्ने हुन्छ।
र अहिले हामी नयाँ पुस्तालाई एउटा चिन्ताको विषय के छ भने हामीसँग ठ्याक्कै अब एल्बम निकालेर आउने केही पनि छैन होइन। पिआरबिटी सिआरबिटी पनि लगभग त्यो किसिमबाट एकदम व्यावसायिक भएको छैन। एल्बम निकालेर एल्बम पहिला जस्तो हजारौँ एल्बममा साइन गर्ने, बजारमा पठाउने, त्यहाँबाट चाहिँ राम्रो गीत भयो भने राम्रो गीत गरेर चाहिँ त्यहाँबाट पैसा आउने भन्ने पनि छैन।
छैन।
अहिलेको एउटा हामी कलाकारको एउटै चुनौती के हो भने अब अझ खर्च पहिलाको तुलनामा पनि बढिसकेको छ होइन। पहिला 20-30 हजारमा एउटा चाहिँ एल्बम, 50-60 हजारमा एउटा एल्बम तयार हुन्थ्यो भने अहिले कम्तीमा पनि 1.5-2 लाख रुपियाँ खर्च हुन्छ होइन। त्यो हिसाबले चाहिँ हामीलाई त्यो चुनौतीहरू थपिरहेछ। अब अवसरको कुरा कहाँबाट त पैसा आउने, तपाईँले भने जस्तै बाँच्न लागि पैसा चाहियो होइन।
चाहियो।
पैसा कहाँबाट आउने त भन्ने चाहिँ अन्यल छ क्या होइन। अब एउटै अहिलेको कलाकारले एउटै चाहिँ पैसा आउने बाटो भनेको स्टेज कार्यक्रम हो होइन।
स्टेज कार्यक्रम।
अब स्टेज कार्यक्रमको सवालमा पनि के छ भने गन्जागोल छ यहाँ, धेरै कलाकारहरू छौँ होइन, कोही कताका कलाकार छौँ, कोही कताका कलाकार छौँ, सबैको आफ्नो एउटा भए पनि एल्बम छ। कुन कलाकार हिट हो, कुन कलाकार एकदमै चलेको हो, कुन कलाकारको गीत एकदमै चाहिँ मन पराइएको भन्ने छैन कि। अहिले चाहिँ एकदमै विदेशतिर युट्युबमा हेर्नेहरूले युट्युब भ्युअर्स बढी भएको कलाकार हिट हो कि होइन, कुनै रेडियोमा लामो समयसम्म बजेको गीत हिट हो कि होइन, कुनै टेलिभिजनमा देखिएको देखिए गर्ने गीत हिट हो कि होइन, अब कुन कुन हिट हो, कुन चाहिँ कलाकार चलेको भन्ने नै छैन। त्यो हिसाबले अब व्यक्तिगत रूपमा म आशावादी, म चाहिँ पोजिटिभ मान्छे हो, आशावादी चाहिँ छु। होला नि कुनै दिन म पनि चलौँला, देश विदेशका स्टेजहरूमा आउला, दुई चार पैसा जीवन जीविकोपार्जन गरिहेला, म त्यति धेरै महत्त्वकाङ्क्षी पनि छैन भन्ने चाहिँ छ। यद्यपि तपाईँले भने जस्तै चिन्ता चाहिँ छ, चिन्ता चाहिँ कतै मैले यो मेरो कलकलाउँदो बैंस होइन अनुत्पादक क्षेत्रमा खर्च गरिरहेको त छैन भन्ने डर चाहिँ लाग्छ।
चिन्ता चाहिँ छ। हो।
तर भित्री माया, लोकसङ्गीतप्रतिको सम्मान होइन, यसले धेरै कलाकारहरू बाँचिरहेको, धेरै कलाकारले सम्मान पाइरहेको, धेरै कलाकारहरू चाहिँ देश विदेशमा व्यस्त भएको, गाडी चढेर हिँडेको, घर बनाएको देख्दाखेरि त हामीले त्यो कुरालाई त स्वीकार्न पऱ्यो नि त होइन।
हो,
भोलि यदि अनुशासित भएर लाग्यो भने होइन, म पनि गाडी चढ्न सकौँला होइन, म पनि चाहिँ घर बनाउन सकौँला भन्ने चाहिँ छ। तपाईँले भने जस्तै तत्कालको अवस्था हेर्ने भए त चिन्ताजनक छ।
चिन्ताजनक छ है। विदेश वैदेशिक यात्रा, वैदेशिक कार्यक्रमहरूमा भाग लिने सिलसिलामै होला सायद तपाईँले एउटा विदेशीहरूको लागि एउटा मिठो गीत गाउनुभएको छ।
हजुर, परदेशी।
यस्तै छ कहानी परदेशीको। हामीलाई छोटो गाएर सुनाइदिनुहोस् न एक टुक्का।
यो चाहिँ नारायण कणेलको शब्द, सूर्य शिव सुवेदीको सङ्गीतमा छ।
हजुर।
जापानमा जाँदाखेरि बनेको गीत हो यो, वहीँको परिवेश हेरेर, किनकि विदेशतिर धेरै सुख सुविधा हुन्छ तर नेपाललाई सधैँ मिस गर्छन् है।
हजुर।
ठुला ठुला समुद्र छ खोली भेटिँदैन, मूलको पानी खाए जस्तो तिर्खा मेटिँदैन, यस्तै छ कहानी परदेशीको। किन्न त पाइन्छ पानी फ्रिजको अनि हावा एसीको, तर तिर्सना मेट्दैन गाउँ बेसीको। यस्तो गीत छ।
किन्न त पाइन्छ पानी फ्रिजको, हावा एसीको, तर तिर्सना मेटिन्न गाउँ बेसीको।
अनि हावा एसी तर तिर्सना मेट्दैन।
यो गीतले पनि थुप्रै चर्चा पायो र केही अवार्डहरूमा मनोनित पनि भयो।
हजुर, देश पक्कै पनि
अवार्ड पाउनुभयो कि?
अब पाएको छैन। फेरि लगत्तै म्युजिकहरू अवार्डमा पनि नोमिनेसनमा परेको छ, यहाँले भोट गरिदिनु होला, मौका छोपिहालौँ।
अवश्य पनि। गीत सङ्गीत क्षेत्रमा लाग्नु भएपछि एकदमै खुसी हुनुहुन्छ। यदि गीत सङ्गीतमा नलागेको भए म यो बाटो रोज्थेँ र म अझै खुसी हुन्थेँ भन्ने केही छ त्यस्तो?
त्यस्तो छैन। जस्तो समयअनुसार सपनाहरू थिए होइन, तपाईँले भने जस्तै कुनै बेला 7-8 कक्षामा पढ्दाखेरि हिरो हुन मन लाग्थ्यो होइन, राजेश हमालको फाइट हेरेर बारीका काल्नाहरूबाट फङ्गालिन्थ्यो होइन। अलि ठुलो 9-10 वर्ष पुगेपछि अलिकति साहित्यिक चेतहरू भयो होइन, पुस्तकहरू पढ्न थालियो, उपन्यास कविताहरू पढ्न थालियो, साहित्यकार हुनुपर्छ, बौद्धिक हुनुपर्छ होइन, ठुलो मान्छे हुनुपर्छ भन्ने चाहिँ भावना आयो होइन। बजार झरियो, बजार झरेपछि एसएलसी कटाएपछि होइन +2 पढियो, तिन ताका पनि धेरै नयाँ नयाँ सपनाहरू आए होइन। कहिले कहिले राम्रै पढेर दुःख गरेर पढेर डाक्टर हुँ कि भन्ने पर्छ पनि आए, कहिले के आए, कहिले आए, कहिले चाहिँ रेडियोमा अब एकदम चलेको आरजे हुनुपर्छ भन्ने भयो होइन। त्यसले गर्दा सपनाहरू समय क्रमअनुसार बदलिए।
त्यही भएर गीत सङ्गीतमा नलागेको भए म ठ्याक्कै यो बन्छु भन्ने चाहिँ मलाई भएन, तपाईँले त्यो कुरो कोट्याउन खोजेको। र अर्को कुरा चाहिँ म खुसी छु, मैले अगाडि भने म एकदमै सकारात्मक सोच राख्ने मान्छे हो। म एकदमै खुसी छु अहिलेसम्म जे छ, म अहिले जहाँ छु होइन, त्यो गीत सङ्गीतकै कारणले छु। मलाई यदि दुई चारजना मान्छेले चिन्छन् भने गीत सङ्गीतकै कारणले चिन्छन् होइन। अहिले मसँग जे छ त्यो केवल गीत सङ्गीतको कारणले नै छ।
प्रकाश सपुतलाई हेरेर, प्रकाश सपुतको गीतहरू सुनेर आकर्षित हुने युवा पुस्ताहरू जो यही क्षेत्रमा प्रवेश गर्न चाहनुहुन्छ अर्थात् कोसिस गरिराख्नु भएको छ, उहाँहरूलाई के सुझाव दिनुहुन्छ? हामी कार्यक्रमको अन्तमा छौँ।
मैले भनिहालेँ म एकदमै नयाँ पुस्ता हो, मसँग त्यति धेरै अनुभव होइन, त्यति म्याच्युरिटी, त्यति धेरै आत्मविश्वास अझ भइसकेको छैन। यद्यपि मेरो आफ्नो चाहिँ अनुभव के छ भने तपाईँ गीत सङ्गीतमा आउनुभन्दा अगाडि आफूले आफूलाई चिन्नुहोस् होइन, म राम्रो कलाकार हो कि होइन, म राम्रो पर्फर्मर हो कि होइन, होइन, म गाउन सक्छु कि सक्दिनँ, यतिकै रहरले एल्बम गर्ने हो कि म लामो समयसम्म यसैमा टिक्छु होइन। यदि मलाई तत्काल केही फाइदा आएन भने पनि म अनुशासित भएर निरन्तरता दिन सक्छु। यदि म 5-7 वर्ष चाहिँ मलाई केही नभए पनि मैले नियमित यही क्षेत्रमा लागेर होइन निरन्तरता दिन सक्छु र एक दिन चाहिँ पक्कै दिन आउला है भन्ने यदि तपाईँलाई कन्फिडेन्ट छ होइन, आत्मविश्वास छ भने तपाईँ आउनुहोस्, गर्नुहोस् होइन, अनुशासित भएर लाग्नुहोस्, नेपाली लोकसङ्गीतलाई भित्रीबाट सम्मान गरेर लाग्नुहोस् होइन। होइन रहरले हो एउटा एल्बम निकालौँ, यसो म्युजिक भिडियोमा कपाल लर्काउँ भन्ने हो भने त अहिले चाहिँ आइरहेछन्, धेरै मान्छेहरू छन् होइन, केही छैन, आउनुहोस् जानुहोस्, हामी यहीँ छौँ।
यही छौँ। धेरै धन्यवाद छ, अत्यन्तै व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, म्युजिक इन्फोलाई समय दिनुभयो। यहाँको अझै धेरै धेरै प्रगति होस्, उत्तर उत्तर प्रगतिको कामना गर्छौँ। धन्यवाद छ यहाँलाई।
धेरै धेरै धन्यवाद, thank you so much यो अमूल्य समय उपलब्ध गराइदिनु भएकोमा प्रीति आलेदी एन्ड म्युजिक इन्फो टिमलाई आफ्नो कुराहरू राख्ने अवसर दिनुभयो, फुर्काइदिनु भयो र सम्पूर्ण दर्शकलाई धन्यवाद। Thank you so much.
हजुर दर्शक महानुभावहरू, हामीसँग हुनुहुन्थ्यो अत्यन्तै चर्चित गायक प्रकाश सपुतज्यू। उहाँसँगको कुराकानी हामीले सकिसकेका छौँ, बिदा मागिसकेका छौँ र अबलाई भने हामी पनि बिदा माग्ने बेला आइसकेको छ। भोलि पुनः अर्को रमाइलो श्रृङ्खला, अर्को कार्यक्रममा अर्को एकजना अतिथिसँग उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि निर्देशक रामजी दैलेखी र म प्रीति आले सँगसँगै म्युजिक इन्फो युनिटलाई बिदा दिनुहोस्। नमस्कार।